यो श्रमदान चाहिँ उहाँहरू टोल विकास संस्था होइन, वार्ड अध्यक्षहरू हुनुहुन्छ, वार्ड अध्यक्ष, वार्ड सदस्यज्यूहरू हुनुहुन्छ होइन, जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैजना हामी छौँ। सबैको सहकार्य र समन्वयबाट नै सबै कामहरू गर्न सकिन्छ भन्ने हिसाबले नै जनसहभागिता चाहिँ जुटिरहेको अवस्था छ।
अनि
हाम्रो यो भदौने पुण्य ढ्याङ्ग्रे पुण्यलाई लक्षित गरेर हामीले चाहिँ यहाँ के अरे मार्गा टोल विकास संस्था, माने भन्ज्याङ टोल विकास संस्थाले हामीले चाहिँ सरसफाइ अभियान चलाएका छौँ र यसमा आजको श्रमदाताहरूको नाम यस प्रकार छ।
जस्तै तपाईँहरू यो श्रमदान गर्नुपर्छ भन्ने चाहिँ नि त्यस्तो प्रेरणा अनि कसै त्यस्तो अभियन्ताको नाम लिनु पर्यो भने कसको लिनुहुन्छ?
अभियन्ताको नाम लिन हामी सर्वप्रथम त अब बालेन, हर्क साम्पाङ त्यस्तैका लिन्छौँ हामीले, तीबाट पाठ सिकेको र गर्नुपर्ने रहेछ भन्ने होइन।
हजुर।
र हाम्रो छतर गाउँपालिकाको अध्यक्षको पनि एकदम उहाँ पनि एकदम भिजन भएको एकदम राम्रो हुनाले उहाँबाट पाठ सिकेका छौँ हामीले होइन।
सिद्धदेखि अहिले हामी यो चाहिँ 450 बिरुवा छ। अब यो बिरुवाले कतिसम्म पुग्छ, हामी डङडङ्गे भन्दा थोरै अगाडिसम्म यो बिरुवा रोप्छौँ होला।
यो तपाईँहरूको टार्गेट चाहिँ के डङडङ्गेसम्म मात्रै हो कि फेरि पुनः बिरुवा खरिद गरेर ल्याएर फेरि तपाईँहरूको गाउँपालिकैसम्म पुर्याउनुहुन्छ?
होइन, हाम्रो हजुर, यो चाहिँ गाउँपालिकासम्म नै हो। यो बिरुवा भनेको चाहिँ हाम्रो अहिले 16 किलोमिटर यो कालो पत्रे भएको छ। हाम्रो टार्गेट चाहिँ 16 किलोमिटर नै रोप्ने टार्गेट हो।
श्रमदान भन्नुभयो तपाईँहरूले होइन?
हो,
यो श्रमदान कहिलेदेखि सुरु गर्नुभएको?
आज हामीले 3 दिन भयो लगातार।
अनि यो 3 दिनको श्रमदान अनि यो पछाडि चाहिँ फेरि तपाईँहरूको श्रमदान कति दिनसम्म रहन्छ?
त्यसपछि त हामी छोड्छौँ।
अलिक साह्रो भन नि त, युनिसा हो? कतिमा पढ्छौ?
मैले बिए पास।
बिए पास गरिसकेको। ल यता फर्केर भन नि त, बिए पास गरिसकेको मैले भनेर। हेलो साथीहरू नमस्ते, आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई एकमुष्ट नमस्कार पनि। र आज चाहिँ म छतर जोरपाटी गाउँपालिका सिद्धुवा बजारको हिलटपदेखि केही परको सडक खण्डमा छु र यहाँ चाहिँ आज श्रमदानको कार्यक्रम भइरहेको छ। र यो श्रमदान छतर शुक्रबारे मतलब छतर गाउँपालिकाले श्रमदान अभियान चलाइरहेको छ र त्यसको लागि यहाँ सडक आज सरसफाइ कार्यक्रम भइरहेको छ। त्यो दृश्यहरू तपाईँहरूलाई म देखाउनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला।
होइन त्यताबाट एक हो, त्यसरी यो पोलदेखि उता त फ्याल्नु है, दुलो नफुटिदिनु है।
यहाँ चाहिँ के को लागि खाल्डा खन्नुभयो?
यो सल्लाह धुपी
ए, सल्लाह धुपी पनि रोप्ने कार्यक्रम छ। यसरी सडकको नाली सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र धेरै ठुलो सङ्ख्यामा उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। र यो क्षेत्रमा मान्छे कमै देखिए पनि अन्य पर पर पनि धेरै ठाउँ यसरी आज श्रमदान भइरहेको छ।
पार गरेर जाने बाटो खन, यहाँ कृषिले चाहिँ सामान बोक्छ अनि त्यहाँबाट त्यहाँ बाटो खनाओ भनेको छु कसलाई? यी चाहिँ जो प्रतिनिधिहरूलाई। लुगा नि फेर्नु पर्थ्यो कि हौ।
होइन, यो के तपाईँहरूलाई जागिर दिएको छ कि जागिर खानुभएको हो नाली सफा गर्ने? तपाईँहरूलाई जागिर दिएको होइन? ए, सहयोग गरेर तपाईँहरू यसरी खट्नु भएको हो? ए, अनि यो सहयोग चाहिँ कसले गर्नुपर्छ भनेर तपाईँहरू खट्नु भएको? हजुर?
गाउँपालिकाहरू थाहा मान्छेहरूले
ए, गाउँपालिकाले चाहिँ हो? तपाईँहरू कुन गाउँपालिकाको हो?
आउनु लो।
घाँस काट्नु त एकदम सिपालु हुनुहुँदो रहेछ नि तपाईँले।
घाँस काट्नु त
अनि यो घाँस चाहिँ यो किन तपाईँहरू यसरी बाटो राम्रै सरसफाइ गर्दै हुन्छ?
खै रोड राम्रो बनाइदिनु आँटेको नि।
अनि यो के तपाईँहरूलाई पैसा पनि आउँछ यो रोड राम्रो बनाए बापत?
पैसा त आउँदैन होला।
आउँदैन? अनि त्यत्तिकै बनाइदिनु भएको?
अनि यो रोड त नि सडक विभागको मान्छेहरूले सफा गर्छ होला नि त नि?
खोइ सडकको जिम्मै लगाएको छैन भन्छ।
जिम्मै लगाएको छैन, त्यही भएर तपाईँहरूले गर्नुभएको? यो बुनु त के पुरै खरेटो लगाएर गलेको हो। तिम्रो नाम भन्नु त के हो?
मेरो नाम युनिसा।
निमुका के?
मगर।
निमुका मगर। कतिमा पढ्छौ?
युनिसा हो।
अलि साह्रो भन नि त। युनिसा हो?
हजुर।
कतिमा पढ्छौ?
मैले त बिए पास गरेँ।
बिए पास गरिसकेको। ल यता फर्केर भन नि त, बिए पास गरिसकेको मैले भनेर। अनि यो जुन आजको अभियान छ, जुन श्रमदान अभियान, तिमी पनि कति दिन भयो आएको?
म त आजै हो।
ए आज आएको। अनि कस्तो लागिरहेछ यसरी सडक सरसफाइ गर्दाखेरि?
राम्रो, अब हाम्रै लागि त हो नि।
हो,
अब यसरी सफा गऱ्यो भने ठाउँ सुन्दर रहेछ भन्ने हुन्छ सबैलाई।
त्यो पनि हो। अनि यो खास चाहिँ नि सफा गर्नुको कारण चाहिँ के हो? आजको आजै 2-3 दिन गर्नुको कारण चाहिँ के हो? तिमीलाई केही थाहा छ?
म त आज आएको मलाई।
तिमीलाई केही थाहा छैन है? ए ल, अहिले चाहिँ यसरी श्रमदान टोलीहरू एकदम अलिकति गर्मी पनि छ आज, थोरै घाम लाग्दा पनि निकै गर्मी छ, त्यसैले चिसो खाने कार्यक्रममा सबैजना सहभागी भइराख्नु भएको छ। बिसाउनु भएको अरे एकछिन है, एकदम गल्नुभयो।
बिहानदेखि गरेको अनि के
ए बिहान कति बजीदेखि गर्नुभयो?
बिहान त हामीले ठ्याक्कै 10 बजीदेखि।
ओहो, पुरै अफिस टाइम पो रहेछ त।
अब हाम्रो त त्यो भनेपछि त समयको पुरा ख्याल गर्छौँ हामी, समयलाई पुरा ख्याल गर्छौँ।
समयलाई चाहिँ एकदमै मध्यनजर गरेर। अनि फेरि ठ्याक्कै
नेपालीको समय हुँदैन भन्छ, तर यहाँ चाहिँ ठ्याक्कै लागु भएको छ।
5 बजीसम्म हो कि क्या हो आज?
ठ्याक्कै 5 भन्दा अलिक बढ्छ हाम्रो
ए आज 5देखि पनि अझै बढ्छ।
काम सकुन्जेल भनेपछि लगभग 6, 6:30 पनि हुन्छ।
अनि यो श्रमदान भन्नुभयो तपाईँहरूले होइन, यो श्रमदान कहिलेदेखि सुरु गर्नुभएको?
हो, आज हामीले 3 दिन भयो लगातार।
अनि यो 3 दिनको श्रमदान, अनि यो पछाडि चाहिँ फेरि तपाईँहरूको श्रमदान कति दिनसम्म रहन्छ?
त्यहाँ त्यसपछि त हामी छोड्छौँ, त्यसपछि पालिका सालीले कर्मचारी सालीले राख्छन्। त्यहाँदेखि यो लास्ट नै हो। अब हामी सधैँ गर्दैनौँ, अब यहाँ कर्मचारी भएपछि कर्मचारीले गर्छन्।
अनि तपाईँहरूले अहिले गर्नुभएको छ भदौ नै नलाइकन सडकको साइड साइडको झारहरू उखाल्ने कार्यक्रम गर्नुभएको छ होइन?
हो,
अनि यो त फेरि असोजतिर त फेरि पलाउँछ होला, त्यतिखेर चाहिँ के गर्नुहुन्छ?
हामी यहाँ यसो गर्छौँ, विषादी हान्ने पक्षमा छौँ। अब यो झारमा धेरै भने यो पिल्लरभन्दा अलिकति 1 फुट उँधो, उँभोको नालीभन्दा उँभो यता, यसमा त अब विषादी हान्ने। अब हामी पुरै यहाँदेखि ओख्रे यो पिच भयो ठाउँसम्म सम्म चाहिँ वरि यो छेउ भित्तामा
ए पुरै छेउ दुई साइडै? ए पिच भएको ठाउँसम्म। यो कति किलोमिटर छ यो पिच सिधुवाबाट?
जम्मा 16 किलोमिटर
16 किलोमिटर चाहिँ दुई साइडै तपाईँहरूले औषधि छर्दै हुन्छ यो झार मार्नको लागि।
औषधि हान्छौँ। यो झारले यसरी छ्यार्दो रहेछ, यसलाई सट्टै हान्दैन यसले चाहिँ।
यसले सडक बिगार्छ।
त्यसो भएकोले औषधि खरिद भइसकेको छ। अब दुई चारवटा चाहिँ यहाँ चाहिँ स्प्रे खोजेर दुई चार भाइले साह्रै तल्लो छौँ मल्लो छौँ।
यो चाहिँ कहिलेको कार्यक्रम हो?
अब यो हाम्रो भोलि पर्सिदेखि नै भइहाल्छ। अब थोरै अब यो मेला चाहिँ सम्पन्न पनि हुनु दिनु पर्यो।
ए पर्सि। यो मेला चाहिँ खास कहाँ र कहिले लाग्ने हो?
यो मेला हाम्रो छथर गाउँपालिकाको शुक्रबारे बजारमा भोलिदेखि उद्घाटन भएर जम्मा जम्मी 7 दिनसम्म हाम्रो मेला लाग्छ।
ए 7 दिनको मेला लाग्छ।
आउँछन् यहाँ पूर्व पश्चिमका सबै कलाकारहरू आउने, भदौरी पर्ने हो, धामीहरू हुन्छन्, यसो हुन्छ, रमाइलो हुन्छ, भयङ्कर रमाइलो हुन्छ यहाँ।
कलाकारहरू आउने। ए भदौरे पूर्णे मेला। तपाईँ पनि जानुहुन्छ होला नि?
अब अनि
तपाईँ पनि यो खास चाहिँ भदौरे पूर्णे त धामीहरूले ढ्याङ्ग्रो बजाएर नाच्ने पूर्णे होइन?
त्यो पनि हो। त्यहाँ फेरि फाल्टो फाल्टो कार्यक्रममा अब मुख्यमन्त्री आउने, यो बाटो उद्घाटन भएको यो बाटो उद्घाटन गर्ने।
ए बाहुनले जनै फेर्ने दिन पनि हो?
बाहुन बाँकी छ,
ल ल,
कसरी फेर्छ ए
उसले पहिलादेखि बजार
ए यहाँ हुनुहुँदो रहेछ नि त।
त्यो मास्नु खोज्दा हाम्रो बाबुबाजे लाप्पा खेले काटाकाट गरे हरेक झगडा गर्दा पनि अनि एकजना माथिको हाकिमले यो बजार हटाइदिउँ भन्दा हाकिमै बिमारी भएछ अरे।
जनै फेरेर के के गर्छ लु भन।
अनि झाँक्रीले भनेछ अरे के भयो भने हेर्दा तैँले कहाँको बजार हटाइदिनु, त्यहाँ देवी रहेछ रत्नदेवी, त्यो हटाउनु फेरि बजार लाउनुपर्छ भन्यो अरे। त्यो भनेपछि अनि बजार लाउनु थालेपछि त्यो ठुलो माथिको हाकिम सन्च भयो अरे।
ए त्यो
यत्र यत्र चाहिँ मान्छे भन्दा अर्को ढुङ्गा एक्लै उचालेर थपक्कै राखेको छ।
सुपेनीहरूले
त्यो उहिले सत्य, अब अहिले त के को सत्य
अहिले त उचाल्नु सक्दैन होला।
होइन, उहिले त
सक्छ, अझै पनि सुपेनीहरूले सक्छ है।
उचाले ढुङ्गा छुँदैछ मान्छे भन्दा ठ्याक्कै मान्छे रहेछ, मान्छे भन्दा अर्को छ नि
चलो मतलब यसो
होइन। उचालेको मान्छे गाडो ढुङ्गा ढुङ्गालाई चाहिँ गाडो
ए गाडेको ढुङ्गालाई चाहिँ उचालेर गाडिदियो,
होइन, लडिरहेको थियो होला ती देउता ढुङ्गालाई लडिराख्यो, भोलि खाना एक्लै उचालेर थपक्कै
एक्लै उचालेर गाडिदियो।
हान्नै सकिन्छ त्यो ढुङ्गा।
उसँग शक्ति थियो रहेछ त्यसो भए।
श्रमदान टोलीहरू अझै थप्ने क्रम जारी नै छ, तपाईँहरू देख्न सक्नुहुन्छ यसरी।
यता यस्तो चाहिँ गरेर हाम्रो यो भदौरे पुण्य ढ्याङ्ग्रे पुण्यलाई लक्षित गरेर हामीले चाहिँ यहाँ मार्गा टोल विकास संस्था, माने भन्ज्याङ टोल विकास संस्थाले हामीले चाहिँ सरसफाइ अभियान चलाएका छौँ र यसमा आजको श्रमदाताहरूको नाम यस प्रकार छ। पासाङ शेर्पा सानो, पासाङ्गे शेर्पा, मिङमा छेतर शेर्पा वडा सदस्य, सङ्गीता मगर, डम्बरबहादुर मगर, सुनिल मगर, हरिबहादुर मगर, लेखबहादुर मगर, राजकुमार मगर, भीमकुमार मगर, रुद्रबहादुर मगर, ख्यामबहादुर मगर, श्री गुरुङ, पुखबहादुर मगर, दाङदी शेर्पा, मनबहादुर मगर, लाक्पा छिकी शेर्पा, वकिल बहादुर कार्की, हिक्मत बहादुर लिम्बू, छिरिङ शेर्पा, जम्बा शेर्पा, पासाङ शेर्पा, जङ्गशेर लिम्बू, पासाङ फुर्बी शेर्पा, डोमी शेर्पा, रामबहादुर लिम्बू। अरू कोही छुटेको छ? अनि यसमा चाहिँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ गाउँपालिकाको, अनि वडाध्यक्ष हिक्मतबहादुर लिम्बू। त्यसै गरी यहाँ हाम्रा धनकुटा छतर जोरपाटी गाउँपालिकाका यहाँ स्वयंसेविकाहरू पनि हुन्छ। उहाँहरूले डिउ बाँडेर हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँहरू पनि चिन्नु होला।
ए, उहाँहरूले डिउ बाँड्नु भएको हो?
अनि अरू सबै हाम्रा ऋतुपर्ण लिम्बू टोल विकास संस्था, मार्गादेवी टोल विकास संस्थाका अध्यक्षजी पनि आउनु भएको छ र म चाहिँ स्वयंसेवक अथवा समाजसेवी डालेश्वर लिम्बू पनि छु। र यता यहाँ फुर्बा शेर्पा पनि भर्खर आइपुग्नु भएको छ।
ए, उहाँ पनि भर्खर आउनुभयो।
अब भव्य काम हुन्छ हाम्रो यहाँ अहिले।
यो आजको श्रमदान कहाँसम्म हो?
अहिले हाम्रो 0 पोइन्टसम्म पुर्याउने, त्यस पछाडि उताबाट शुक्रबारे बजारबाट आउँदैछन् 100-150 जना सरसफाइ अभियान लिएर वृक्षारोपण पनि गर्दैछ र यसलाई चाहिँ हामीले यो सकेर उता गएर समाप्त गर्ने र भोलिदेखि चाहिँ हाम्रो समुद्घाटन कार्यक्रम छ भोलि मुख्यमन्त्रीज्यूबाट।
सिधो। हजुर
त्यस पछाडि चाहिँ हाम्रो सबै गाउँपालिकाहरूलाई अब पत्रचार भइसकेको छ विभिन्न सङ्घ संस्थाहरूलाई।
हजुर। भोलि कति बजेको कार्यक्रम हो?
भोलि हाम्रो लगभग 10, 10:30 बजी। अनि हाम्रो यो पर माने भन्ज्याङ टोल विकास संस्था अनि मार्गादेवी टोल विकास संस्था अनि मालिङ गुम्बा व्यवस्थापन समितिले हामीले चाहिँ स्वागत कार्यक्रम राखेका छौँ यहाँ पर, हाम्रो चारमाने चोक भन्छ।
चारमाने चोकमा।
अनि मार्गादेवी आधारभूत विद्यालय गरी हामीले चाहिँ चारवटा पाँचवटा संस्थाले चाहिँ हामीले स्वागत कार्यक्रम राखेका छौँ। र हाम्रो मेन अभियान भनेको चाहिँ यो अब भलिबल, फुटबल अनि यो मिनी मेलाहरू छ नि, मेन भनेको हामीले नेताहरूलाई भन्दा पनि हाम्रो आउने पाहुनाहरूलाई चाहिँ मेन स्वागत छतर गाउँपालिकाले चाहिँ यता हाम्रो वडा अध्यक्षजीले चाहिँ त्यहाँ बोकेर आउँदै हुन्छ।
हजुर हजुर।
र अब यहाँ हाम्रो सम्पूर्ण बिरुवा आइसकेको छ र हाम्रो चाहिँ सबै गाउँपालिका हाम्रो चाहिँ यता अब यहाँ हाम्रो उपाध्यक्षजी, हाम्रो छतर गाउँपालिकाको उपाध्यक्षजी पनि आउनु भइरहेछ होइन।
बिरुवा, बिरुवा आइसकेको रहेछ त।
अब उहाँले पुरा सहयोग गर्नुभएको छ हामीलाई।
नमस्कार उहाँलाई पनि।
यहाँहरू पनि कर्मचारी मित्रहरू पनि हुनुहुन्छ सरसेविकाको।
ए, उहाँहरू चाहिँ कर्मचारी हुनुहुन्छ।
ल उहाँ हाम्रो हाकिम साहब पनि हुनुहुन्छ यहाँ, सुमन कृषि हाकिम सुमन सर पनि हुनुहुन्छ।
ल सुमन सर नमस्कार।
नमस्कार।
र त्यसै गरी सम्पूर्ण हाम्रो छतर गाउँपालिका सबै लागेको छ हाम्रो स्वागत कार्यक्रमको लागि र यो भदौडे ढ्याङढ्याङे पुण्यलाई चाहिँ लक्षित गरेर है।
यो बिरुवा अब रोप्नु सुरु हो?
हाम्रो बिरुवा यहाँ वडा नम्बर 1 अध्यक्षज्यूले चाहिँ यहाँ बिरुवा रोप्दै हुनुहुन्छ।
एकदम राम्रो बिरुवा। ए, वडा नम्बर 1 को अध्यक्ष हुनुहुन्छ।
हजुर।
अध्यक्षज्यू नमस्कार। नमस्कार वडा अध्यक्षज्यू।
पाउँदैन यो त। यो बिरुवा कहाँबाट आएको थाहा छ? इलामबाट।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्ते।
होइन, यो तपाईँहरूको के अभियान हो?
यो अभियान मुख्यतः अब भन्नै पर्दा छतर गाउँपालिका ऐतिहासिक भदौडे पूर्णिमा ढ्याङढ्याङे मेला भन्छ पहिला।
हजुर हजुर
त्यसको उपलक्ष्यमा अब यो रोड पनि बनेको 3 साल लगभग भयो र यसमा मेन त हाम्रो 1 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू आउँदै हुनुहुन्छ हिक्मत कार्की, भोलि 20 गते।
हजुर। कहिले आउँदै
र यसको साँच्चै उद्देश्य चाहिँ अब आफ्नो गाउँ आफै बनाउपट्टि भन्छ, तर यो मेन टार्गेट चाहिँ हाम्रो अब अघि एकजना हाम्रो अग्रज दाईले भन्नुभयो, यो अभियान भनेको हाम्रो सरसफाइ अभियान हो, सुगर सफाइ बस्नुपर्छ भनेर। र यो खास त अहिले हाम्रो भलिबल फुटबल राष्ट्रिय गेम हुँदैछ र त्यसको लागि अतिथि पाहुनाहरूको लागि छतर छिर्दै गर्दा कति विकास भएको रहेछ, हराभरा रहेछ भन्ने उद्देश्यले अब हामीले यो साँच्चै भन्ने हो भने पैसामा होइन, हाम्रो श्रमदान हो।
यो चाहिँ?
र पालिका टोल यो त यहाँ यति मात्रै उता पनि छन् होइन। र यो अहिले मेन उद्देश्य चाहिँ हाम्रो खेलप्रेमी अब दर्शकवृन्दहरूको लागि यो बाटो हामीले सरसफाइ गरेको, यो निरन्तर जारी रहनेछ। यो बाटो अहिले मात्रै गरेर छोड्ने होइन।
यो सरसफाइ जुन अभियान भन्नुभयो होइन, तपाईँहरूले अहिलेसम्म 3 दिन गरिसक्नुभयो भन्नुभयो। अनि खास टार्गेट भनेको भदौने पुणे मेलाको लागि चाहिँ नि आउने आगन्तुकहरूको लागि सडक सफा गरेर तपाईँहरूले देखाउने उद्देश्य राख्नु भएको छ। अनि यो के ठुलो मान्छेहरू आउने बेला मात्रै तपाईँहरू सरसफाइ यसरी चिटिक्क पार्ने हो?
होइन, यो ठुलो मान्छे आउने भन्ने कुरो होइन र यो भनेको त अब ठुलो मान्छे त एउटा यसो आउने जस्तो सबैको दृष्टिकोण त्यो लाग्यो र यो हामी नआउँदा पनि हामीले मेन मन्त्रीको टार्गेट भन्दा पनि हाम्रो आफ्नो बाटो सरसफाइ राखौँ र खेलप्रेमी अतिथिहरू होइन, यो त मुख्य नाका हाम्रो छतर जाने जुन मेन नाका हो र अब समयगत त्यही पर्यो, मन्त्री आउँदै हुनुहुन्छ होइन, अब समयगत त्यो पर्यो र अलिकति हाम्रो पहिलाको पूर्वकाल एउटा नियम कानुनमा यसो मन्त्रीले उद्घाटन गर्ने हुँदाखेरि यो बाटो उद्घाटन गर्ने र खेलको पनि उद्घाटन गर्ने भन्ने त्यो सूची बनाएको हुनाले अब हुन त कतिपयले भन्छ अब मन्त्री आउँदा बाटो सरसफाइ गरे, त्यो होइन, आफ्नो गाउँ आफै बनाऊ सरसफाइ राखौँ भन्ने अब सबै जस्तो जनचेतना मान्छेमा फैलिएर यो गतिले हाम्रो यो सरसफाइ अभियान भएको हो।
हजुर। यो सरसफाइ अभियान अब जुन श्रमदानबाट गर्ने कुरा छ, तपाईँहरूको अब यो सधैँ निरन्तर रहने हो?
यो निरन्तर हो, यो निरन्तर जहिले श्रमदान हाम्रो यो आफ्नो बाटो सरसफाइ राख्ने हो।
जहिले पनि अब तपाईँहरू श्रमदानमा अगाडि, जस्तै तपाईँहरू यो श्रमदान गर्नुपर्छ भन्ने चाहिँ नि त्यस्तो प्रेरणा अनि कसै त्यस्तो अभियन्ताको नाम लिनु पर्यो भने कसको लिनु?
अभियन्ताको नाम लिन त हामी सर्वप्रथम त अब बालेन, हर्क साम्पाङ त्यस्तैका लिन्छौँ हामीले, तीबाट पाठ सिकेको र गर्नुपर्ने रहेछ भन्ने होइन।
हजुर।
र हाम्रो छतर गाउँपालिकाको अध्यक्षको पनि एकदम उहाँ पनि एकदम भिजन भएको एकदम राम्रो हुनाले उहाँबाट पाठ सिकेका छौँ हामीले होइन।
हस् त, तपाईँ अन्तमा तपाईँको शुभ नाम भनिदिनु न।
मेरो हिक्मत बहादुर लिम्बू, छतर गाउँपालिका सुक्रबारे 1 नम्बर वडा अध्यक्ष।
ए वडा, हस् त, धन्यवाद।
हजुर, धन्यवाद।
तपाईँहरू देख्न सक्नुहुन्छ यसरी यो सिद्धुवा शुक्रबारे सडक खण्डमा यो जुन साइडको पिलर साइडमा छेउ साइडमा यसरी धुपीको बिरुवाहरू रोप्नको लागि यसरी ल्याइएको छ र एकदम राम्रो पनि छ र अहिले रोप्ने कार्यक्रम पनि भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। छतर गाउँपालिका सुक्रबारे तेह्रथुमका गाउँपालिका उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँ पनि श्रमदानमा सहभागी बन्नको लागि आउनुभएको छ र उहाँले पनि यहाँ अहिले बिरुवा रोप्ने कार्यक्रममा सहभागी जनाउँदै हुनुहुन्छ। छतर गाउँपालिका शुक्रबारेको
भएन है, निकै ठुलो चाहिने रहेछ डोक्टर यो गर्नु।
उपाध्यक्षज्यू नमस्कार।
नमस्कार।
यो श्रम अभियानमा तपाईँ पनि उपस्थिति हुनुभयो अनि यो अभियान कति दिन भयो तपाईँहरूले सुरु गर्नुभएको?
यो अभियान सुरु गरेको हामीले आज समेत 3 दिन भयो।
हजुर
बिरुवा ल्याउने र यो ड्रेन गरेर चाहिँ यो खाल्डो बनाउने र आज चाहिँ हामीले अब ड्रेन पनि सकिएको छैन, हामी ड्रेन पनि खन्दैछौँ, त्यो डोबहरू खन्दैछौँ र बिरुवाहरू पनि ल्याइराखेको छौँ।
हजुर।
अब रोप्ने कार्य चाहिँ सुरु भइराखेको छ।
यो बिरुवा जुन अहिले धुपीहरूको बिरुवा ल्याउनु भएको छ, यो चाहिँ के गाउँपालिकाबाटै
हजुर हजुर, यो गाउँपालिकाले खरिद गरेको बिरुवा हो।
खरिद गरेर?
यो लगभग 4 फुट झन्डै 5 फुटको बिरुवा छ यो चाहिँ।
एकदमै लामो बिरुवा देख्न सक्नुहुन्छ।
एकदमै लामो र एकदमै स्वस्थ राम्रो बिरुवा देखिएको छ।
हजुर
यो बिरुवा पक्कै पनि अब यो जाग्छ नै भन्ने लागेको छ। पहिला पनि हामीले सानो बिरुवा रोप्यौँ, त्यो सानो बिरुवा चाहिँ मान्छेहरूले उखालिदिने, गाईबस्तुले खाने, हराउने खालको भएर चाहिँ अहिले चाहिँ अब यो बिरुवा पक्कै पनि आशा छ अब यो बिरुवा गाईबस्तुबाट पनि जोगिन्छ नै होला, जोगाउनुहुन्छ होला सबैलाई।
हजुर।
अब यो एउटा चाहिँ हामी सबैले सोच्नुपर्ने कुरा पनि हो होइन। र यसले चाहिँ एउटा सडकको सौन्दर्यता थप्छ भन्ने हिसाबले चाहिँ हामीले यो बिरुवालाई चाहिँ अहिले रोप्न लागिरहेको।
यो बिरुवा चाहिँ तपाईँहरू यो सिद्धुवा बजारबाट कहाँसम्म चाहिँ रोप्दै हुनुहुन्छ?
हामी यो अब अहिले हाम्रो सिद्धुवादेखि अहिले हामी यो चाहिँ 450 बिरुवा छ। अब यो बिरुवाले कतिसम्म पुग्छ, हामी डङडङ्गे भन्दा थोरै अगाडिसम्म यो बिरुवा रोप्छौँ होला।
यो तपाईँहरूको टार्गेट चाहिँ के डङडङ्गैसम्म मात्रै हो कि फेरि पुनः बिरुवा खरिद गरेर ल्याएर फेरि तपाईँहरूको गाउँपालिकैसम्म पुर्याउनुहुन्छ?
होइन, हाम्रो हजुर, यो चाहिँ गाउँपालिकासम्म नै हो। यो बिरुवा भनेको चाहिँ हाम्रो अहिले 16 किलोमिटर यो कालो पत्रे भएको छ। हाम्रो टार्गेट चाहिँ 16 किलोमिटर नै रोप्ने टार्गेट हो। अलिकति चाहिँ हामीले झापामा शिरीषको बिरुवा पनि बन्दोबस्त गरेको छ। त्यो शिरीषको बिरुवा चाहिँ हामीले थोरै तल औलातिर रोप्ने भन्ने गरेको छ। अब यो माथि लेकतिर त अलि हुन सक्दैन।
अनि यो जुन 16 किलोमिटर भन्नुभयो नि, यो 16 किलोमिटर कहिलेसम्म तपाईँहरू बिरुवा रोपिसक्नुहुन्छ?
यो चाहिँ अब अहिले हामी यो रोप्दै जाँदाखेरि यतिले कति पुग्छ हामी त्यतिसम्म रोप्छौँ। त्यो पछाडि फेरि हामी ल्याएर रोप्छौँ, तत्कालै रोप्छौँ। अब बजारमा पनि हामीले चाहिँ एउटा गार्डन फुलबारीहरू बनाउने भन्ने छ, त्यहाँ पनि धेरै माग आएको छ। त्यो हिसाबले त्यता पनि हामी बिरुवाहरू चाहिँ के के बजारमा पनि हामी अलि व्यवस्थित गरेर रोप्ने भनिराखेका छौँ। त्यही भएर चाहिँ अब रोप्छौँ हामी। अब अहिले त सिजन अब भदौभर चाहिँ हामी लगभग रोप्छौँ होला। अब सिजन चाहिँ
सिजनसम्म चाहिँ रोप्नुहुन्छ?
हजुर, सिजनसम्म।
सिजन सकेपछि चाहिँ फेरि पुनः यो साल नसके अर्को साल।
यो अर्को साल हुन्छ।
अनि जुन अहिले यो छथर गाउँपालिकाको विभिन्न बस्ती टोल विकासका मान्छेहरूलाई उपस्थिति गराएर श्रमदानमा ल्याउनु भएको छ, यो जुन टार्गेट चाहिँ कसको, यो गाउँपालिकाकै हो कि तपाईँहरूले चाहिँ के हो यो श्रमदान गराउने अभियान चाहिँ?
यो श्रमदान चाहिँ उहाँहरू टोल विकास संस्था होइन, वार्ड अध्यक्षहरू हुनुहुन्छ, वार्ड अध्यक्ष वार्ड सदस्यज्यूहरू हुनुहुन्छ होइन, जनप्रतिनिधिहरू हुनुहुन्छ, सबैजना हामी छौँ। सबैको सहकार्य र समन्वयबाट नै सबै कामहरू गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ जनसहभागिता चाहिँ जुटिरहेको अवस्था छ।
अनि यो जुन
अत्यन्तै राम्रो ढङ्गबाट नै 1 नम्बर वार्डले सहयोग गरेको छ। यो जनसहभागिता जोडमा जुटिराख्नु भएको छ, यो एकदमै सुन्दर पक्ष हो।
एकदम सुन्दर पक्ष पनि र जो नयाँ पर्यटकहरू आउँदाखेरि पनि सडकको किनारामा यसरी धुपीहरूको बोट बिरुवाहरू देख्दाखेरि धेरै नै आकर्षण हुन्छ। र यो अभियान जुन तपाईँहरूले यो के यो भदौरे पुण्य मेलालाई मात्रै टार्गेट गरेर त्यतिन्जेलसम्म मात्रै हो कि यो पछाडि पनि निरन्तर रहन्छ?
होइन, यो चाहिँ अब भदौरे पूर्णिमालाई टार्गेट पनि हो होइन।
हजुर
अब यसकै अवसरमा रोपौँ भन्ने चाहिँ हो, तर अब यति मात्रै चाहिँ पर्याप्त होइन होइन। अब यसलाई चाहिँ हामी कहाँ कहाँ चाहिँ नि खाली रहन्छ, कहाँ अपुग हुन्छ, त्यसमा चाहिँ अब हामी रोप्दै पनि जान्छौँ।
हजुर।
अब अहिले यसले जति पुग्छ अब पछाडि ल्याएर रोप्ने हो। अब पानी परेन भने त पछाडि त फेरि यो बिरुवा बाँच्न पनि गाह्रो हुन्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ कस्तो सिजन आउँछ त्यो हिसाबले चाहिँ।
म अन्तमा तपाईँलाई सोध्छु, यो श्रमदानबारे केही भनिदिनुहोस् न त।
श्रमदान त अब उहाँहरूले एकदमै ऐच्छिक ढङ्गबाट उहाँहरूले गर्नुभएको छ होइन। यो कसैले उहाँहरूलाई कर काप गरेर चाहिँ उहाँहरूले गर्नुभएको छैन। स्वतः स्वस्फूर्त उहाँहरू आउनु भएको छ, टोल विकासबाट आउनु भएको छ, वार्ड अध्यक्षहरू सबैजना जनप्रतिनिधिहरू जुट्नु भएको छ। उहाँहरूलाई त म हार्दिक धन्यवाद भन्न चाहन्छु। आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा अभियान त पहिल्यैदेखि नै थियो होइन। त्यो अभियानलाई उहाँहरूले चाहिँ अहिले सार्थक बनाउँदै हुनुहुन्छ। आफ्नो टोल आफ्नो सडक किनारहरूलाई सफा राख्नुपर्छ भन्ने हिसाबले उहाँहरू सबै लाग्नु भएको छ। यो राम्रो।
श्रमदानमा नआउनेहरूलाई चाहिँ के भन्नुहुन्छ?
श्रमदानमा आउनु पर्थ्यो होइन, आउनु भएन, अब के कारणले आउनु भएन, अबका दिनमा आउनु होला भन्न चाहन्छु।
हस् त, तपाईँले समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
देख्न सक्नुहुन्छ यहाँ छथर गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ, र उहाँले पनि यसरी बिरुवा रोपेर रोप्दै हुनुहुन्छ। उहाँले पनि श्रमदान गरिराख्नु भएको छ। जो जतिले हेर्दै हुन्छ भिडियो, र तपाईँहरू पनि यसरी श्रमदानमा अगाडि बढ्नुहोस्, किनभने आफ्नो ठाउँ आफ्नो गाउँ बनाउनुको लागि श्रमदान पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ है। र उहाँले रोपिसक्नुभयो। होइन, उखाल्नु सक्नु भएन कि क्या हो?
किन उमेर पो छ त, अहिले त बुढो भएको छुइनँ।
कहाँ तपाईँ तन्देरी देखिनु भएको छ यति मध्येमा युवा श्रमदाता त तपाईँ पो देखिनु भएको छ त आज त।
अब आउँदो साल सबै लाली गुराँस रोप्ने।
हामी सफा गरिहाल्छ।
पहिले सफारी चला चलाएको नि त।